सो घर बनाउनको लागि नक्सा 25,000मा पनि बनाउन मिल्छ र 50,000मा पनि बनाउन मिल्छ। सो 25,000 र 50,000मा चाहिँ के चाहिँ डिफ्रेन्स छ, यो भिडियो हेर्नुहोस् है त। सो फर्स्टमा 25,000 र 50,000को डिफ्रेन्स भन्नुभन्दा अगाडि म तपाईँलाई एउटा एनालोजी चाहिँ मेरो पर्सेप्सन अनुसार दिन्छु है त। सो तपाईँको चाहिँ सपोज एउटा ठुलो इभेन्ट छ, तपाईँले होस्ट गरिरहनु भएको छ, तपाईँको आफ्नै पर्सनल इभेन्ट छ। अब जस्तै तपाईँको वेडिङ हुनसक्छ, तपाईँको अब बेबी सेरेमोनीहरू हुनसक्छ अथवा के होला। तपाईँको त्यो इभेन्टमा चाहिँ तपाईँलाई चाहिँ आफ्नो एउटा ड्रेस ल्याएर जानुपर्ने छ। अब तपाईँको ड्रेस चाहिँ लाइक इक्जाम्पलको लागि सुट छ अरे सपोज। अब तपाईँले सुट चाहिँ तपाईँले कस्टम दिनुहुन्छ कि रेडिमेड बजारमा किन्नुहुन्छ? सो रेडिमेड अभियसली सस्तो पर्छ, कस्टम अलिकति महँगो पर्छ, किनभने फिटिङ हेर्नु पऱ्यो, सबै तपाईँको स्टाइल हेर्नु पऱ्यो, कलर हेर्नु पऱ्यो र तपाईँको डिजाइन त्यही अनुसार चाहिँ तपाईँले बनाउनुहुन्छ टेलरमा जाँदाखेरि र त्यो अनुसार टेलर महँगो हुन्छ इन कम्पेरिजन टु तपाईँको रेडिमेड सुट। किनभने नर्मल रेडिमेड सुट त हामीले बजारमा 2000 3000मा नि मजाले पाइरहेको हुन्छ, तर तपाईँ टेलरमा जानुभयो भने एटलिस्ट पनि 7-8 हजार, 9,000, 10,000, 15,000सम्म अथवा त्योभन्दा माथिको पनि रेन्ज हुन्छ होइन। सो तपाईँको चाहिँ कस्टम गर्ने कि तपाईँ रेडिमेड गर्ने? सो सेम थिङ चाहिँ घरकोमा पनि तपाईँलाई लागु भयो होइन। सो तपाईँलाई कपी पेस्ट डिजाइन चाहिएको छ कि रेडिमेडवाला डिजाइन चाहिएको छ कि अथवा तपाईँलाई आफ्नै प्रिफरेन्स, तपाईँको आफ्नै भिजुअलाइजेसनको डिजाइन चाहिएको छ, त्योमा फरक पऱ्यो कि तपाईँको 25,000 र 50,000 है त। सो होप हजुरले बुझ्नुभयो होला। Happy building.